प्रस्तुत गर्ने गरेको हिसाबले र यसै अनुरूप हामीले हाम्रा पुर्खाहरूले
र पहिलो सिली हाङसिली माङसिली अथवा हाम्रो सिलीको प्राथमिक सिली यहाँ समक्ष प्रस्तुत गरिराख्नु भएको छ।
आफन्त भेट्दाखेरि कसरी आफ्ना आफन्त समक्ष प्रस्तुत हुन्थे भन्ने कुरा यस सिली मार्फत श्रोताहरूलाई प्रस्तुत गरिराख्नु भएको छ। र किराँती
गएको घर अब गएको अब।
यहाँ प्रस्तुत गरिरहेको छौँ।
हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको मेरो न्यू भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु। अनि आजको भ्लग भनेको चाहिँ नगरमा साकेला छ, अनि हाम्रो नेवारहरूको साकेला छ, त्यही भएर जाँदैछौँ। अरू अगाडि गइसक्यो, गाडीको हजुर पछाडि आउँदैछ, अनि यहाँ हामी छौँ। 10 बजीको कार्यक्रम भन्थ्यो, ढिलो भइसक्यो, 11:30 बज्यो होला। यो केटाकेटीले गर्दाखेरि अहिले चाहिँ हामी फिक्कल लेखेको ठाउँमा आइसकिसक्यो। लहरसँगै नेवाङहरूको चाहिँ यता यहाँ चाहिँ बस पार्क अरे है। यहाँबाट चाहिँ अब फिक्कल जाने र्यालीमा, चोक बजार जाने होइन त अब र्यालीमा। लाज लाग्छ हौ मलाई त। लिम्बूहरूको रहेछ, सबको रहेछ।
व्यवस्थापन गरेको होला।
र सम्पूर्ण कलाकार साथीहरू
पालो पालो।
यसलाई हामीले नेपालीमा प्राथमिक सिली भनेर भन्ने गर्दछौँ। र हाम्रा कलाकार भाइ बहिनीहरूले, कलाकार साथीहरूले यहाँ समक्ष अहिले हाम्रो पहिलो सिली हाङसिली माङसिली अथवा हाम्रो सिलीको प्राथमिक सिली यहाँ समक्ष प्रस्तुत गरिराख्नु भएको छ।
हाम्रा कलाकार मित्रहरूले यहाँ समक्ष दोस्रो सिली जुन चाहिँ चमाया सिली हामीले बुझ्ने भाषामा बिस्कुट खेलाउने नाच अथवा बिस्कुट सुकाउँदाखेरि गरिने अथवा बिस्कुट कसरी सुकाइन्छ भन्ने यहाँहरूलाई हाम्रो कलाकार मित्रहरूले यस सिलीमा कला एवं हाम्रा मित्रहरूले यस सिलीमा आफ्नो कला मार्फत यहाँहरूलाई प्रस्तुत गरिराख्नु भएको छ। र किराँती संस्कृति, मुन्टोकी परम्परा र यस अन्तर्गतका सिलीहरू किराँती जातिहरूको जीवन दर्शन रहेकोले गर्दाखेरि यस किराँती जातिहरूले प्रदर्शन गर्ने सिलीमा आफ्नो जीवनशैली, जीवन दर्शन र पुर्खाहरूले सिकेका सिपहरू र पुर्खाहरूले भेला अनुभव गरेका आफ्ना अनुभवहरू सिली मार्फत प्रस्तुत गर्ने गरिन्छ। र यसै क्रममा आज कलाकार मित्रहरूले यहाँ समक्ष समय सिली, जुन स्कुल सुकाउने सिली भनेर भनिन्छ यसलाई बुझ्ने भाषामा, र हाम्रा पुर्खाहरूले आफ्नो दैनिकी गर्ने क्रममा, दैनिकी कामहरू गर्ने क्रममा कसरी आफ्नो दैनिकीहरू गर्थे अथवा यस बिस्कुट सुकाउने सिलीमा बिस्कुट सुकाउँदाखेरि कसरी सुकाउँथे र कसरी सुकाउने गर्थे भनेर जनाउने गरिन्छ। र यसले आफ्नो इतिहास र भावी पिँढीको लागि एउटा ज्ञानको रूपमा पनि यस सिलीहरू राई जातिले देखाउने सिलीहरू हुने गरेकोले गर्दाखेरि यसमा जीवन दर्शन रहने गर्दछ किराँती समुदायभित्र। र यस एक सिलीको बाहिरी र भित्री सिली, यो हाङ सिली नेवाहाङ राईहरूले गर्ने सिली अन्तर्गत चाहिँ एउटै दिनमै बाहिरी र भित्री गर्ने गरिन्छ। र अहिले चाहिँ हाम्रा कलाकार मित्रहरूले बाहिरी भित्री हस्तान्तरण गर्ने एउटा कसरी गर्ने भनेर गरेर देखाइने र विभिन्न सिलीहरू मार्फत आफ्नो ज्ञान, आफ्नो पछिल्लो पुस्तालाई हस्तान्तरण गर्ने गरिन्छ। र यसै अन्तर्गत यहाँहरूले यस सिली हाम्रा कलाकार मित्रहरूले यो सिली प्रस्तुत गरिराख्नु भएको छ। र यसै अनुरूप अहिले हाम्रा कलाकार साथीहरूले प्रस्तुत गरिरहनु भएको सिली कुकुमा सिली, जुन बगरे चरा सिली पनि भनिन्छ। र युकुमा सिली जुन चाहिँ खोलाको बगरहरूमा कुद्ने चरा हुन्छ, जुन यो चराको नक्कल गर्दै त्यो बगरमा कुद्ने चराले कसरी आफ्नो नक्कल गर्छ भन्ने यस सिली मार्फत यहाँ समक्ष हाम्रो कलाकार मित्रहरूले प्रस्तुत गरिरहनु भएको छ। किराँती जाति एउटा शिकार खेल्ने जाति र माछा मार्ने जाति र यी चराले कसरी यो चराले कसरी आफ्नो नक्कल गर्छ भनेर यस सिली मार्फत हाम्रा कलाकार मित्रहरूले यहाँहरूलाई देखाइराख्नु भएको छ। कृपया एउटा सूचना, जोय साङराई कृपया यहाँ रहेको जानकारी भएको छ। र यसै अन्तर्गत हाङतोमा सिली मेवाहाङ राईहरूले राजा भेट्ने सिली भनेर यसलाई भनिन्छ। राजा भेट्दाखेरि गरिने सिली हाङतोमा सिली, जसलाई आफ्नो पुर्खाहरूले आफ्नो राजालाई भेट्दाखेरि आफूले राजा समक्ष कसरी प्रस्तुत हुन्थे भन्ने इतिहास यस सिल्ली मार्फत यहाँ प्रस्तुत गरिराख्नु भएको छ। हाङतुमा सिली, राजा भेट्ने सिली। नौहाङ राई जातिहरूले अरू किराँत राईहरूले भन्दा अलिकति भिन्न किसिमको आफ्नो नृत्यहरू प्रस्तुत गर्ने गर्दछन्। आफ्नो पुर्खाहरूले अलिक भिन्न शैलीमा आफ्नो सिलीहरूलाई प्रस्तुत गर्ने गर्दछन्। यसै अनुसार यहाँहरूलाई हामीले हाम्रा पुर्खाहरूले कसरी आफ्नो इतिहासले बचाएका थिए भन्ने कुरा र इतिहासका ज्ञानलाई हाम्रो पुर्खाहरूले इतिहासको ज्ञानलाई हाम्रो पुर्खाहरूले इतिहासमा सङ्घालेको अनुभवहरूलाई हामीले सिल्ली मार्फत यहाँ समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। हाङतुमा सिल्ली, चरीनाच चस्कला सिल्ली प्रस्तुत गर्न गइराख्नु भएको छ। चरीनाच जङ्गलमा हुने विभिन्न चराहरूको नृत्यलाई नक्कल गर्दै ती चराहरूको नकल ती हाम्रा पुर्खाहरूले जसरी सङ्घाले ती पुर्खाको ज्ञानलाई हामीले सिल्ली मार्फत, पुर्खाहरूले आफ्नो ज्ञानलाई सिल्ली मार्फत प्रस्तुत गर्ने गरे पुर्खाहरूले र यसै अनुरूप हामीले हाम्रा पुर्खाहरूले रचना गरेका सिल्ली मार्फत यहाँहरूलाई केही जङ्गलमा रहने विभिन्न चराहरूको नक्कल, ती चराहरूले कसरी उफ्रिन्छन्, कसरी एकअर्कामा कुरा गर्छन् भन्ने त्यो पुर्खाहरूको ज्ञान यस सिल्ली मार्फत यहाँहरूको समक्ष हामीले प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा हाम्रा कला आफन्त भेट्ने सिल्ली अथवा सम्धि सम्धिनी भेट्दाखेरि गरिने सिल्ली, ती नौहाङ राई जातिहरूले आफ्नो आफन्त भेट्दा वा आफ्ना अग्रज वा सम्धि सम्धिनी भेट्दाखेरि गरिने सिल्ली, आफन्त भेट्दाखेरि कसरी आफ्नो आफन्त समक्ष प्रस्तुत हुन्थे भन्ने कुरा यस सिल्ली मार्फत हाम्रा कलाकार मित्रहरूले यहाँ प्रस्तुत।